एमालेका नेता महेश बस्नेतले बलात्कार सम्बन्धी बनिएका कडा कानूनहरू महिलाको पक्षमा भएको एक ऐतिहासिक उपलब्धि भए पनि अहिले त्यही कानून व्यक्तिगत बदला, चरित्र हत्या वा राजनैतिक बदनियतको औजार बन्दै गएको बताएका छन्। नेता बस्नेतले स्वयं आफूमाथि लागेको बलात्कार मुद्दाका साथै कृष्ण कँडेल, सन्दीप लामिछाने र पल शाहको घटनाको उदाहरण दिँदै र व्याख्या गर्दै यस्तो बताएका हुन्। नेता बस्नेतले आफूमाथि शोभा पाठकले लगाएको बलात्कार सम्बन्धी मुद्दा एउटा झुटको चक्रव्यूह रहेको बताएका छन्। उक्त चक्रव्यूहमा गृहमन्त्री नारायण काजी श्रेष्ठ भएको बेला माधव नेपाल, दुर्गा प्रसाई, निकिता पौडेल, ज्वाला सङ्ग्रौला लगायत केही राजनैतिक र सामाजिक व्यक्तिहरूको हात रहेको उनले भनेका छन्। उनीहरूकै उक्साहट र हौसलामा शोभा पाठकले आफू विरुद्ध बलात्कार मुद्दा लगाएको उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकमा निकै लामो स्ट्याटस लेख्दै उनी यस्तो भन्छन्, नेपालको न्याय प्रणालीमा हामीले नै बनाएका बलात्कार विरुद्ध कडा कानूनहरू महिलाका पक्षमा एक ऐतिहासिक उपलब्धि हुन्। तर पछिल्ला वर्षहरूमा देखिएको प्रवृत्तिले चिन्ताजनक मोड लिएको छ, जहाँ बलात्कार जस्तो गम्भीर अभियोग व्यक्तिगत बदला, चरित्र हत्या वा राजनीतिक बदनियतको औजार बन्दै गएको देखिन्छ। म विरुद्धको प्रकरण एक झुटो आरोपको चक्रव्यूह हो। म विरुद्ध शोभा पाठकले लगाएको बलात्कार आरोपको गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा माधव नेपाल, दुर्गा प्रसाई, निकिता पौडेल, ज्वाला सङ्ग्रौला लगायतका केही राजनीतिक र सामाजिक व्यक्तित्वहरूको योजनामा र हौसलामा काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिइन्। तर प्रहरी अनुसन्धानबाट आधारभूत प्रमाणहरूको अभावमा सरकारी वकिल कार्यालयले गृहमन्त्री रवि लामिछाने भएको बेलामा मुद्दालाई तामेलीमा राख्यो। सो तामेलीको विरुद्ध शोभा पाठक आफै रिट लिएर उच्च अदालत पाटनमा पुगिन्। त्यहाँ पनि अदालतले भ्रामक र कपोकल्पित भन्दै उनले दर्ता गरेको रिट खारेज गर्यो। सो मुद्दामा अदालतले स्पष्ट फैसला गरिसकेपछि शोभा पाठकले त्यो निर्णय विरुद्ध सर्वोच्च अदालत जाने कुनै कदम चालिनन्। बरु भारतको एक अस्पतालको नक्कली कागजात प्रयोग गरी आफू कमजोर अवस्थामा रहेको मुद्दालाई ट्विस्ट गर्ने प्रयास गरिन्। यसै आधारमा मलाई पुनः एक वर्षभन्दा बढी समयसम्म बदनाम गर्ने र राजनीतिक रूपमा कमजोर बनाउने र आगामी निर्वाचनमा असर पार्ने नियोजित प्रयत्न गरिएको देखिन्छ। पृष्ठभूमिमा न्युज 24, जनआस्था साप्ताहिक, सूत्र टिभी लगायतका केही युट्युबर मिडिया र शोभा पाठकका फेसबुक तथा टिकटक एकाउन्ट मार्फत लिभिङ टुगेदर, विवाह गरेको वा सम्बन्धमा रहेको जस्ता भ्रामक, प्रमाणविहीन तथा एकपक्षीय विवरणहरू सार्वजनिक गरियो र मुद्दालाई प्रभावित गरी न्यायालय मार्फत मलाई जेल हाल्ने असफल प्रपञ्च रचियो, जो सफल भएन। तर पुनः ललितपुर महिला संघकी नेत्री निरु शर्मा खड्काको सहयोगमा भारतको हरियाणाको एउटा अस्पतालमा गई बिरामी भएको नाटक गरेर बनाएको नक्कली फर्ममा पति महलमा मेरो नाम लेखाई सुरेन्द्र भण्डारी, इन्द्र अर्याल र अञ्जना अर्यालको प्लानिङमा पूरक जाहेरी भनी 1.5 वर्ष पछाडि पुनः उजुरी काठमाडौँ प्रहरीमा जाहेरी दिएको थियो। आजसम्म भारतमा बनाइएका त्यस्ता व्यक्तिगत मेडिकल वा कानुनी कागजातहरूलाई नेपालको न्यायिक प्रणालीमा मान्यता दिने कुनै व्यवस्था छैन। त्यसैले यस्ता प्रमाणहरू नेपाली अदालतमा वैधानिक रूपमा स्वीकार्य मान्न सकिँदैन। महेश बस्नेत विरुद्ध पेश गरिएका कागजातमा न त उनी स्वयं संलग्न थिए, न हस्ताक्षर, न ल्याप्चे। यस्तो प्रमाणविहीन आधारमा बलात्कार जस्तो गम्भीर अभियोग अघि बढ्न नसक्ने भन्दै सरकारी वकिल कार्यालयले केही गर्न नपर्ने निर्णय गरेको थियो। फेरि एउटै प्रकृतिको आरोपलाई बारम्बार नयाँ बहानामा प्रस्तुत गर्दै सो निर्णय विरुद्ध उच्च अदालतमा रिट पुर्याइयो। रजिस्ट्रारले यस विषयमा बी बन्धनको सिद्धान्त अनुसार फैसला गरिसकेको अवस्थामा फेरि त्यसै मुद्दामा रिट हालेर एउटै व्यक्तिलाई सताउनु न्यायको दुरुपयोग हो भन्ने व्याख्यासहित वैशाख 4 गते दरपिट गरियो। सो दरपिटको विरुद्ध पुनः शोभा पाठक रिट लिएर गएकै थिइन्। त्यसमा थप प्रमाण भन्दै पेश गरिएको कागजातको आधारमा न्यायाधीशले यस्तो प्रकृतिको मुद्दा रजिस्ट्रारबाट होइन अदालतको इजलासबाट टुङ्ग्याइनुपर्छ भन्ने फैसला वैशाख 13 गते गर्नुभयो। सो निर्णय संविधान सम्मत प्रक्रियाको एक भाग हो र त्यसलाई स्वीकार र सम्मान गर्नुपर्छ। तर न्यायालयका संरचनाभित्र हरेक तह र पदको अधिकार, जिम्मेवारी र सीमाहरू संविधानले स्पष्ट परिभाषित गरिदिएको हुन्छ। रजिस्ट्रारले कुनै रिट दर्ता हुने वा नहुने भन्ने प्रारम्भिक निर्णय लिने अधिकार प्रयोग गर्दा उनले बी बन्धनको सिद्धान्तको आधारमा मुद्दा निरूपण गरिसकेका थिए। सो फैसलापछि प्रश्न यस्तो उठ्छ, के न्यायाधीश स्वयं पनि संविधानले तोकेको आफ्नै अधिकारको सीमाभित्र बाँधिनु पर्ने होइन? यदि अदालतको आन्तरिक निर्णय प्रक्रिया आफै असमञ्जसपूर्ण भयो भने त्यो न्यायमा आम जनताको विश्वास कमजोर बनाउने खतरा रहन्छ। अदालतको इजलास र रजिस्ट्रार बीचको अधिकार सन्तुलन नै संविधानले दिएको संस्थागत मर्यादाको एक हिस्सा हो। त्यसैले यस्ता मुद्दाहरूमा सन्तुलित, परिपक्व र विधिसम्मत व्याख्या अत्यन्त जरुरी हुन्छ। सोही मुद्दालाई पटक पटक फरक ढंगले व्याख्या गर्दै मिडियाबाजी गर्नु र आरोपकर्ता शोभा पाठक स्वयं फेसबुक तथा टिकटक जस्ता सामाजिक सञ्जाल मार्फत लाइभ आएर म र मेरो परिवार विरुद्ध चरित्र हत्या र बदनाम गर्ने गतिविधि गर्नु, यिनै माध्यमबाट मेरो राजनीतिक र सामाजिक जीवनलाई समाप्त पार्ने प्रयास हुनु गम्भीर चिन्ताको विषय हो। सञ्चार माध्यम र सामाजिक सञ्जालको यस्तो दुरुपयोगबाट म र मेरो परिवारले भोग्नु परेको मानसिक, सामाजिक र राजनीतिक क्षतिको न्यायिक उपचार र क्षतिपूर्तिको व्यवस्था संविधान र कानूनभित्र पर्छ कि पर्दैन? यो प्रश्न आज म मात्र होइन, हरेक नागरिकले सोध्नुपर्ने अवस्था आएको छ। आखिर निर्दोषको सम्मान र प्रतिष्ठाको रक्षा राज्यको कर्तव्य होइन र? म मात्र होइन, पल शाह, सन्दीप लामिछाने र कृष्ण कँडेलका केसहरू यस्ता थुप्रै उदाहरणहरू छन् जसमा आरोप सार्वजनिक भएपछि व्यक्ति सामाजिक र पेशागत रूपमा नष्ट प्राय भए, तर पछि अदालतबाट उनीहरू निर्दोष ठहरिए। अदालतका फैसलाले न्याय त दिए, तर झुट्टा जाहेरीवालाहरूलाई निरुत्साहित गर्ने र कारवाही गर्ने हिम्मत गरेन। पल शाह। लोकप्रिय गायक तथा अभिनेता पल शाहमाथि एक किशोरी गायिकाले जबरजस्तीकरणीको आरोप लगाइन्। सार्वजनिक रूपमै उनलाई अपराधी ठहर गरियो, तर अन्तत अदालतले पर्याप्त प्रमाण नपुगेको भन्दै रिहा गर्यो। तर त्यो बेला उनले गुमाएको प्रतिष्ठा, करियर र मानसिक पीडा कसले फर्काइदिने? सन्दीप लामिछाने। नेपाली क्रिकेटका स्टार सन्दीप लामिछानेमाथि पनि यौन शोषणको आरोप लाग्यो। अन्तर्राष्ट्रिय स्तरको करियर अगाडि बढ्दै गर्दा उनले लगाएको दोषी हो भन्ने लेबलले उनको खेल जीवन सङ्कटमा पर्यो। हालसम्म मुद्दा न्यायिक प्रक्रियामा छ, तर मिडियाको सार्वजनिक ट्रायलले उनलाई नै पहिले दोषी बनाए जस्तो भयो। कृष्ण कँडेल। पत्रकार तथा कार्यक्रम प्रस्तोता कृष्ण कँडेलमाथि पनि एक महिलाले यौन दुर्व्यवहारको आरोप लगाइन्। पछि ती महिलाले आफै सार्वजनिक माफी मागेकी थिइन्, तर कँडेलले त्यसबीचमा गुमाएको सामाजिक सम्मान र मानसिक तनावको क्षतिपूर्ति कसले गर्ने? नारीका नाममा कानुनको दुरुपयोग गम्भीर चेतावनीको संकेत। हामीले बनाएको महिला मैत्री कानुन पीडितका लागि सुरक्षा कवच हुनुपर्छ, हतियार होइन। तर आज चरित्र हत्या, बदला र व्यक्तिगत द्वेषका लागि बलात्कार आरोप एक सजिलो अस्त्र बन्दै गएको छ। नेपालका कैदीमध्ये झण्डै 60% पुरुष बलात्कार वा यौन हिंसाको आरोपमा जेलमा छन् र तीमध्ये कैयौंको मुद्दा प्रमाणहीन छन्। यसले देखाउँछ कि हाम्रो फौजदारी प्रणाली दोष प्रमाणित नभएसम्म निर्दोष भन्ने सैद्धान्तिक आधारबाट चिप्लिँदैछ। संविधान, न्यायपालिका र नागरिक चेतनाको साझा जिम्मेवारी। अदालतको निर्णय र रजिस्ट्रारको संवैधानिक अधिकारलाई चुनौती दिँदै बारम्बार उही मुद्दालाई फरक बहानामा पेश गरिनु केवल अभियुक्तलाई होइन, सम्पूर्ण न्याय प्रणालीलाई दुब्ल्याउने कार्य हो। यस अवस्थामा न्यायालयले यस्ता मुद्दाहरूलाई सैद्धान्तिक ढंगले विश्लेषण गरी विधि दुरुपयोगको लाइन खिच्न आवश्यक छ, अन्यथा हरेक पुरुषमा दोषी हुन सक्ने सम्भावित पात्रको छाया बस्नेछ। न्याय सबका लागि हो, तर दुरुपयोग कसैका लागि होइन। बलात्कार पीडितका लागि कठोर न्याय हुनुपर्छ, तर झुट्टा आरोपबाट फसाइएको पक्षमा उभिनु पनि न्याय हो। महिलाको सुरक्षाका नाममा बनाइएका कानुनहरूलाई महिलावादी नभई मानवतावादी दृष्टिकोणबाट पुनः मूल्याङ्कन गर्ने बेला भएको छ। आज महेश बस्नेत, हिजो पल शाह, सन्दीप लामिछाने, कृष्ण कँडेल अनि भोलि अरू कति। न्यायको नाममा अन्याय नगरौं।